प्याज फ्राई गर्ने। अंडा करी।
अंडा का फन्डा हो।
आज अन्डाका फन्डाको सुरुवात हुँदैछ। के कस्तो हुन्छ हेर्दै जानुस्। अब टमाटर राख्नुहोस्। एकछिन यसलाई ढाकिदिनुहोस्, राम्रोसँग टमाटर गल्छ। यो पाकिसकेको छ। अब यो तेल जति तर्किन्छ। ग्यास बन्द नगर्नु, सानो ग्यास लगाउनुहोस्, तेल जति सब तर्किन्छ। हल्दी राख्नुहोस्, सिमला मिर्चको धुलो राख्नुहोस्, थोरै नुन राख्नुहोस्, अन्डा राख्नुहोस्। सेलाइसकेको छ। त्यही तावा सफा गरेर फेरि तेल राख्नुपर्छ। तेल तातिसकेको छ। अन्डा राख्नुहोस्। सानो ग्यास गराएर 5 अन्डा राखेकी छु मैले। तेल राख्नुहोस् 2 चम्मच जति। तेजपत्ता राख्न सक्नुहुन्छ, दालचिनीको टुक्रा राख्न सक्नुहुन्छ, अलैँची राख्नुपर्छ अनि थोरै जिराको दाना फ्राई गर्नुपर्छ। भुटिसकेपछि यो मसला ऐको पेस्टबाट तेल बाहिर तर्किसकेको छ। अब यसमा स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ, हल्दी पाउडर 1 चमच, जिरा धनियाँको धुलो, थोरै गरम मसला अनि थोरै खुर्सानीको धुलो। अनि यसलाई राम्रोसँग चलाउनु पर्छ।
अब यो रेडी भइसकेको छ।
वाउ, दामी।